धेरैजना साथीहरूले हेन्सी हरायो, कहाँ गयो, आजभोलि पोडकास्ट पनि आउँदैन, मान्छे गायब भयो, त्यो मान्छे कता गयो भनेर धेरैजना साथीहरूले, मलाई माया गर्ने साथीहरूले मलाई खोजिरहनु भएको मैले देखेँ। कतिजनाले मलाई म्यासेज कमेन्टहरू पनि गर्नुभएको छ। मलाई चाहिँ धेरैले टिकटकदेखि फेसबुकदेखि वाट्सएप जताततै मलाई होइन म्यासेजहरू गर्नुभएको छ, भाइ कता हराएको, आजभोलि पोडकास्ट आउन छोड्यो, तिमी त कस्तो दुब्लाएछौ, के भयो भनेर यस्ता कुराहरू चाहिँ राखिरहनु भएको छ। तपाईँहरूले धेरै चासो व्यक्त गर्नु भनेको म एकदमै खुसी चाहन्छु। Thank you so much guys है। तपाईँहरूले माया गरेर साथ सपोर्ट गरेर नै आज चाहिँ कतिपय मान्छेले चिन्ला होला, दुईजनाले चिन्ला, तिनजनाले चिन्ला, जतिले चिन्ला, सयले चिन्ला, यो सब चिनाउने काम पनि तपाईँहरूले गरेको, तपाईँहरूको माया साथ र सपोर्टले गर्दाखेरि म त्यतिसम्म चिन्ने लेभल भएको हो। यसमा मेरो कुनै पनि हात छैन, सब तपाईँहरूकै हात छ। र मेरो पोडकास्टलाई धेरैले माया गरिदिनु भएको थियो र म किन हराएँ र किन मैले भिडियो हाल्न सकिनँ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई बताउन गइरहेको छु। म विगत 3-4 महिना अगाडिदेखि चाहिँ मलाई पेटमा सन्चो भएको थियो। मैले खासै मतलब गरिनँ कि म अब त्यो केयरै नगर्ने गाई चाहिँ आफ्नो कामतिर फोकस हुन्छु अनि म त्यो टाइमै नहुने होइन, पेटसँग मतलब नहुने क्या, आफ्नै अब काममा मात्र फोकस हुने होइन। अब गरिखानुपर्छ भन्ने पनि छ नि त हाम्रो दिमागमा, टिकिखानुपर्छ, काठमाडौँमा बसिराखेको छ, सङ्घर्षको मैदानमा छौँ, केही गर्नुपर्छ भनिन्छ अनि मतलब नगर्ने मलाई चाहिँ। अनि त्यसपछि 3-4 महिनापछि मलाई अलिकति गाह्रो गाह्रो भएको जस्तो फिल भएर चाहिँ मैले चाहिँ हस्पिटलमा चेकअप गर्न गएँ। चेकअप गर्न जाँदाखेरि चाहिँ अब के भयो भन्दाखेरि चाहिँ हस्पिटलमा पेटमा चाहिँ अब इन्डोस्कोपी, यो मुखबाट पाइप छिराएर चाहिँ खाना नलीबाट पाइप चेक गर्दाखेरि चाहिँ मेरो पेटमा चाहिँ इन्डोस्कोपी गर्दा हेर्दाखेरि चाहिँ अल्सर भनेर देखायो। अल्सर चाहिँ के कारणले भएको भन्दाखेरि बाहिरका खानेकुराहरू बढी खाने, चिल्लो पिरो अमिलो फोहोर कुराहरू भन्नाले अब लाइक पानीहरू होइन, अब यस्ता कीटाणु मार्फत सर्ने भनौँ न, यस्ता कुराहरू बढी खायो भने यस्ता कुराले अल्सर गराउने रहेछ। एच पाइलोरी भन्ने एउटा कीटाणु हुन्छ, त्यसले अल्सर गराउने रहेछ। मलाई चाहिँ त्यो एच पाइलोरी र भएर अल्सर भएको देखियो रिपोर्टमा। त्यसपछि मैले 1 महिना चाहिँ ननस्टप अल्सरको दबाई खाएँ, एन्टिबायोटिकहरू धेरै दिएको थियो, अब झोल औषधिहरू होइन। अब अल्सर भनेको त पेटको आन्द्रामा भएको घाउ हो, त्यो घाउ निको हुँदा टाइम लाग्छ, अब डोज अनुसार औषधि खानुपर्छ होइन, त्यही भएर खाइरहेको थिएँ। त्यसपछि अनि मलाई चाहिँ अब हल्का सन्चो हुँदै थियो। अनि मैले खानेकुराहरू पनि केही खान नहुने, जाउलो साउलो मात्र खाने, अरू फलफुलहरू त्यस्तो अमिलो समिलो ग्यास बढ्ने कुराहरू केही खान नहुने, शुद्ध जाउलो मात्र खाएँ एक महिना। अनि म सल्लाहकै दुब्लाएँ पनि, वेट पनि धेरै लस भएको छ, 10-12 केजी दुब्लाएको छु। 62-63 केजीको थिएँ म, अहिले 50 केजी छु लगभग होइन। त्यहाँबाट खासै त्यसपछि हल्का अब रिकभर हुने क्रममै थिएँ। फेरि म बाहिर के कारणले बाहिर निस्केको थिएँ, निस्केर चाहिँ जेब्रा क्रस भनेको अब जेब्रा क्रस त त्यहाँ छैन, बाटो क्रस गर्ने वारिबार पारी तर्दाखेरि मलाई एउटा बाइकले हानिदियो। हानेपछि मलाई चाहिँ उछिट्टाइदिएछ। त्यसपछि म बिहोस भएछु। बिहोस भइसके पछाडि त्यहाँ मलाई चिन्ने साथीहरूले यो चाहिँ फलानु मान्छे हो, यो हेन्सी हो, यो त फलानु यो ठाउँको मान्छे यो भाइ हो भनेर चाहिँ मलाई त्यहाँका मान्छेहरूले चाहिँ हस्पिटल लानुभएछ। लैसके पछाडि मेरो फ्यामिलीलाई कन्ट्याक्ट गर्नुभएछ। त्यसपछि कन्ट्याक्ट गरिसके पछाडि चाहिँ अब मलाई चाहिँ ट्रिटमेन्ट भइरहेको, म त बिहोस रहेछु क्या। अब हस्पिटलमा डक्टरले चाहिँ अब मलाई त्यहाँ बेडमा सुताएर होइन, टाइक अब मेरो गोडामा चोट लाग्यो, घुँडामा चोट लागेको रहेछ क्या। मेरो घुँडामा अब त्यो उहरू गर्नको लागि मेरो घुँडाहरू मेरो प्यान्टहरू माथि स्याहारिरहेको र मेरो साथीहरूले मलाई चिन्ने दाइ दिदीहरूले विशेष गरी चाहिँ अब मेरो साथीभन्दा पनि अब मेरो एकदमै अब जस मलाई एकदम धेरै सपोर्ट गर्ने हाम्रो ब्लाइन्डेडको डाइरेक्टर रोशन सर, रोशन दाहाल सर हुनुहुन्छ, उहाँले एकदमै धेरै ठुलो गुण लगाउनु भएको छ। किनकि त्यो दिनमा उहाँले मलाई धेरै गुण लाउनु भएको छ। उहाँले चाहिँ गोडा माथि सार्दै अथवा मेरो गोडा सुमसुमाइरहेको देखेँ मैले। अनि ला म किन यहाँ आइरहेको छु हस्पिटल भनेर सोद्धाखेरि, ल तिमीलाई थाहा छैन, तिमीलाई त बाइकले हानेर तिमी त यसरी घाइते भएर ल्याएको हो तिमीलाई भनेर चाहिँ म त्यो बेलासम्म म बिहोस रहेछु क्या। अनि त्यसपछि मलाई बल्ल होस आयो। अनि त्यसपछि अनि अब एक्सरे गरेर हेर्दाखेरि चाहिँ अब ट्रमा लानुपर्छ भन्ने जस्तो कुरा भयो। त्यसपछि ट्रमा हस्पिटल लग्यो, त्यहाँ लगेर पनि फेरि एक्सरे सिटी स्क्यान गर्दाखेरि चाहिँ घुँडाको लिगामेन्ट गएको छ भन्ने कुरा देखियो र टाउकोमा हल्का ब्लड जमेको छ भन्ने देखियो। म बिहोस भएको चाहिँ सायद अब त्यो ब्लड जमेर रहेछ क्यारे होइन, अब नत्र त अब घुँडामा ठोकेर त बिहोस हुँदैन खासै होइन। त्यसपछि अनि औषधि खाइयो, 5-7 दिन त्यहाँ भर्ना गरियो। गरिसके पछाडि अब टाउको औषधि पनि खाएँ होइन, अब त्यसो खुट्टाको पनि अब औषधि खाएँ। त्यसपछि डक्टरले चाहिँ 7 दिन पछाडि डिस्चार्ज गर्नुभयो, 15 दिन पछि आउनु भन्नुभयो फलोअपमा। म हिँड्नै नसक्ने, मलाई व्हिल चेयरमा हो म एकदम, मलाई चाहिँ अब मलाई यहाँ रुमबाट चाहिँ माथि लाँदाखेरि पनि रोशन सरले मलाई बोकेर लानुभएको थियो। उहाँले यति धेरै गुण गर्नुभएको छ, गुण लाउनु भएको छ, यति धेरै सहयोगी मान्छे, अब के भन्ने गाइज। अब मलाई यति धेरै हेल्प त मलाई मेरो आफ्नो दाजुभाइले पनि गर्दैन होला, त्यति धेरै हेल्प गर्नुभएको छ उहाँले। अब उहाँको बारेमा त म जति तारिफ गरे पनि अब म थाक्ने म वाला छैन, अब तारिफ नै गरेर सकिन्न कति कति कुराहरू उहाँले यति धेरै सपोर्ट गर्नुभएको छ। रोशन दाहाल हाम्रो ब्लाइन्डको डाइरेक्टर साहब, तपाईँलाई थाहा नै छ, सुपरहिट सो होइन, अब ब्लाइन्डेड तपाईँलाई सबैलाई थाहा छ।
अब उहाँले त मलाई कति सपोर्ट गर्नुभयो भन्ने कुराहरू त त्यो अब म कसरी शब्दमा है, I can't explain है, म त्यो शब्दमा वर्णनै गर्न सक्दिनँ। उहाँका गुणहरू गाएर म कहिले सक्दिनँ होइन। धेरै सपोर्ट गर्नुभयो। त्यसपछि डिस्चार्ज गर्दाखेरि पनि उहाँले मलाई चाहिँ अब मेरो त्यो घरको गेटबाट माथि रुमसम्म ल्याउँदा पनि म हिँड्न नसक्ने, अब मेरो मम्मी ड्याडीहरूले खासै बोक्न सक्नुहुन्न। त्यसपछि अनि उहाँले मलाई पिठ्युमा बोकेर रुममा ल्याउनु भयो। अब मैले यसो मनमा नै सोचेँ, my God, ओहो, मेरो लागि आफन्त भनेको त उहाँ रहेछ क्या भन्ने मैले मनमा सोचेँ। र उहाँले आफन्तको भन्दा पनि बढी भूमिका निर्वाह गर्नुभयो। हुन त आफन्तहरू पनि भेट्न गएका थिए, आफन्तहरू पनि मलाई केयर साथ सपोर्ट दिनुभएको छ, नदिएको होइन, तर मलाई चाहिँ त्यस्तो फिल भएको होइन। त्यसपछि अनि अब मलाई अब डक्टरलाई हस्पिटलमा गयो, चेकअप गरियो। अब कहिले अब औषधिले अब ठिक हुँदै गएको छ भन्छ डक्टरले, कहिले 15 दिनपछि आउनु भन्छ, कहिले 20 दिनपछि आउनु भन्छ। अहिले बल्ल हल्का हिँड्न चाहिँ हुने भएको छ, राम्रोसँग हिँड्न चाहिँ हुँदैन। अब उकालो ओह्रालोमा त्यति राम्रोसँग थिचेर मसँग बुडुङ बुडुङ हिँड्न हुँदैन, नर्मल्ली खोल्टे खोल्टे पाराले हिँड्न हुन्छ। ट्रिटमेन्टमै छु गाइज, त्यही भएर केही पनि गर्न पाएको छैन। आफू फ्रेस नभएर, अब स्वस्थ नभएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अब भिडियोहरू गर्न पाएको छैन। सरी गाइज, कतिजनाले मलाई मेसेजहरू गर्नुभएको थियो, सबैलाई म यो भिडियो मार्फत माफी चाहन्छु। मैले कसैको पनि मेसेज रिप्लाई गर्नु भएको, भाइ गेट वेल सुन भनेर लेख्नु भएको थियो धेरैजनाले, कतिजनाले के भयो भनेर लेख्नु। अब मलाई के, मैले रिप्लाई गर्नलाई पनि मलाई जाँगर नलाग्ने क्या, किनभने म यति तनाव मलाई होइन, त्यो कसैसँग बोल्न पनि मन नलाग्ने। अब रुममा एक्लै बसिरहेको छु होइन, रुममा एक्लै भन्दा घरमा त सबैजना हुनुहुन्छ, म रुममा चाहिँ अब दिनभरि बस्छु, कहीँ हिँड्न मिल्दैन। अब हिँडिरहने डुलिरहने मान्छे होइन, एकदमै क्या, एकदमै कस्तो कस्तो हुने क्या गाइजहरू, एकदमै कस्तो अनइजी फिल हुने होइन। त्यस्तो भएर चाहिँ अब यसरी दिनहरू कटिरहेछ। अब त्यही भएर चाहिँ अब अलिक झ्याउ भएको कारणले गर्दाखेरि हो, त्यही भएर भिडियोहरू आउन सकेन गाइज। तपाईँहरूलाई thank you so much, तपाईँहरूले यति धेरै माया सपोर्ट गर्नुभएको छ। मेरो च्यानल छ हेन्सी रिदम भन्ने, मेरो पोडकास्ट आउने च्यानल हो मेरो प्रोग्रामको। यो अहिले म बोलिरहेको यो चाहिँ हेन्सी रिदम भ्लग भन्ने चाहिँ मेरो भ्लगहरू मात्र आउँछ यसमा। सबैजना त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। तपाईँलाई थाहा छ मेरो टिकटक आइडी पनि छ, अफिसियल एकाउन्ट हेन्सी रिदम 100 भन्ने। मेरो फेसबुक पनि छ, हेन्सी रिदम सर्च गर्नु भने तपाईँले भेट्नुहुन्छ। 2,45,000 फलोवर्स भएको आइडी मेरो नै हो, त्यहाँ पनि तपाईँहरूले मलाई फलो गर्न सक्नुहुन्छ। मैले कसैको म्यासेजको रिप्लाई गरेको छैन, कुनैको गरेको पनि छु होइन, तर कोही नरिसाउनु होला। बिरामी हुँदा यसलाई चाहिँ हामीले चासो व्यक्त गर्दा पनि भाउ खायो बाल्दैन नभनिदिनु होला, किनकि मलाई चाहिँ अब त्यो मोडै नभएर हो, म अलिकति त्यस्तै मोडमा भएको कारणले गर्दाखेरि कोहीसँग बोल्न मन नलाग्ने त्यस्तै भएर है गाइज, सरी भन्न चाहन्छु। तपाईँहरूले दिनको भाइ के छ खबर सन्चै छौ भन्नु नि मेरो लागि एकदम ठुलो कुरा हो, म त्यो हिसाबले हेर्ने गर्छु। Thank you so much गाइजहरू है। तर तपाईँहरूले सबैजना साथीले युट्युबलाई बिर्सनु भएको छैन, माया गरिदिनु होला। चाँडै नै छिट्टै भन्ने अब धेरै पोडकास्टहरू आउँछ बिस्तारै, म बिस्तारै बिस्तारै रिकभर अब हुँदैछु भनौँ न होइन। अब खुवाइपियाइ पनि त्यस्तो अब जे पायो त्यही खानु मिल्दैन, शुद्ध दाल भात खाएर बसिरहेको छु, त्यहाँ दुब्लाई पनि रहेको छु, डाइट छैन, मासु मांस चिल्लो पिरो पनि मैले खान छोडिसकेको छु भनौँ न। चिल्लो पिरो खाएर नै अब पेटमा एक पाखा अल्सर भएको छ, अब चिल्लो पिरो बोसोयुक्त खानाहरू अब खाना हुँदैन, त्यस्तो मान्छेहरूले फेरि असर गर्छ, त्यही भएर अहिले बारिरहेको छु। Thank you so much guys, सबैजनालाई एकदम धेरै खुसी लाग्यो गाइज है, कसैले मन नदुखाउनु। Thank you guys, thank you so much guys, take care guys है।